नमस्कार दर्शक, नेपाली कांग्रेसको विशेष महाधिवेशनको बन्द सत्रको हलबाट 14औं महाधिवेशनमा निर्वाचित देउवा नेतृत्वको कार्यसमिति भङ्ग गर्ने निर्णयको कार्यविधि पारित भएसँगै नेपाली कांग्रेसमा तीव्र हलचल पैदा भएको छ। दर्शकवृन्द, विशेष महाधिवेशन पक्षधरको भेलाले 14औं महाधिवेशनको जुन कार्यसमिति हो त्यसलाई भङ्ग गर्ने र 15औं महाधिवेशन नहुँदासम्मका लागि नयाँ कार्यसमिति चयन गर्ने कार्यविधि पारित गरेको छ। यद्यपि यसमा छलफल हुन बाँकी छ, समूहगत छलफल हुन बाँकी छ, सुझावहरू आउन बाँकी छ र अन्तिम निर्णय लिन बाँकी नै छ। तर कार्यविधि पारित भएको छ। कार्यविधि पारित भएसँगै नेपाली कांग्रेसमा तीव्र हलचल पैदा भएको छ। बिहानै डाक्टर शेखर कोइरालाले आफ्नो कार्यालयमा, सम्पर्क कार्यालयमा आफू निकटका नेताहरू र कानुन व्यवसायीहरूलाई डाके र कानुनी र राजनैतिक परामर्श गरे। तत्पश्चात उनले कुनै पनि हालतमा पार्टी विभाजन हुन नदिने प्रतिबद्धता दोहोऱ्याए।
जोगाउन त कोसिस गर्दैछु, पार्टी जोगिन्छ, त्यो चिन्ता नगर्नुहोस् होइन। मेरो एउटै चिन्ता के छ भने पार्टी फुट्न हुँदैन र म फुट्न दिन्न। सूत्रको कुरा होइन, समन्वय गरिकन मिलाएर लग्ने हो, पार्टीलाई एक ढिक्का बनाएर लग्ने हो, त्यसमा म लागिरहेको। म जहिले पनि संवाद त गरिहाल्छु, किन पार्टीको मान्छे होइन उहाँहरू, संवाद गर्दिनँ, दिन्न, सुरु गर्नु त्यसले के फरक पर्छ?
हुन्छ, त्यसमा इनिसिएसन लिनुहुन्छ।
फुट्दैन, फुट्न दिन्न।
हाम्रो यो लुकाउने कुरा पनि छैन। हामी चाहिँ 14औं अधिवेशनको शेखर कोइराला दाईको टिमका जो साथीभाइहरू थियौँ, जो एभाइलेबल थियौँ काठमाडौँमा, सबै मान्छेहरू सम्भव भएसम्म सबै हामी भेला भएका हौँ। शेखर दाईले सबैलाई फ्लोरमा चाहिँ आफ्ना कुरा राख्नको निम्ति भन्नुभयो। यहाँ जिल्ला सभापतिहरू भेला हुनुभएको छ, प्रदेश सभापति हुनुहुन्छ, पूर्व सांसदहरू, केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू, धनराज सरहरू सबै हुनुहुन्थ्यो। र व्यापक रूपमा बिहानदेखि यहाँ छलफल भयो। अब सबैको चिन्ताको एउटै विषय के छ भने त्यसमा विशेषता अझ शेखर दाईको पार्टी नफुटोस् भन्ने नि हो, होइन? पार्टी फुटको सङ्घारमा पुगेको अवस्था छ, यसलाई कसरी बचाउने होइन? अब हामी त कस्तो हो भने हाम्रो टिममा हाम्रो समूह त कस्तो भने एकातिर अहिले चाहिँ अब गगन विश्वजीहरूको समूह, अर्को चाहिँ यो शेखर दाईहरूको समूह होइन, दिने अथोरिटी शेखर दाईसँग छ। अब माग गर्ने उता छन्, हामीसँग केही पनि छैन खासमा। अब दोष जति चाहिँ कसरी थपेर खोजिएको छ त भन्दाखेरि शेखर कोइरालाले चाहिँ आत्मसमर्पण गरे भन्ने हिसाबले जुन अतिरञ्जित ढङ्गले चाहिँ बाहिर लान खोजिँदैछ नि विषयलाई, त्यस्तो होइन। यसलाई चाहिँ गम्भीरतापूर्वक सबै साथीहरूले जहाँ जहाँबाट हुन्छ हरेक नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूले पार्टी नफुट्ने लाइनमा लबिङ गर्ने, काउन्सिलिङ गर्ने, कन्भिन्स गर्ने होइन, इन्डिभिजुअल लेभलमा पनि गर्ने र समूहगत लेभलमा पनि गर्ने। र अहिले अब शेखर दाईले फेरि मलाई लाग्छ अब शेखर दाईहरूसँग फेरि कुरा गर्नुहुन्छ, गगनजीहरूसँग, विश्वप्रकाशजीहरूसँग, गुरुजीहरूसँग कुरा गर्नुहुन्छ र एउटा एमिकेबल सोल्युसन निकालेर विन विन सिचुएसनमा चाहिँ पार्टी नफुट्नबाट, पार्टीलाई चाहिँ फुटको सङ्घारबाट जोगाउनको निम्ति त्यसलाई पहल गर्ने, पहल त गरिरहनु भएको छ होइन। अब यो बाहिर नआएको मात्रै हो, मिडियाको साथीहरूले चाहिँ म इमानपूर्वक भन्छु नरिसाइबक्स चाहिँ मिडियाका साथीहरूले चाहिँ एकहोरो खेद्न खोजेको देखिन्छ क्या, शेखर कोइराला चाहिँ गयो गयो सक्यो के भयो सरेन्डर गरौँ, त्यस्तो केही छैन। हाम्रो टिम इन्ट्याक्ट छ, हामी चिन्तित छौँ, पार्टी फुट्नु हुँदैन भन्ने मात्रै छ। हामी दुवैतिरको अतिवादका विरुद्धमा छौँ, हामी मध्यमार्गी बाटोमा छौँ। यो लाइन यही हो, शेखर दाईको लाइन पनि त्यही हो, पार्टी नफुटोस् भन्ने।
देशको प्रधानमन्त्री पार्टीको सभापति हुने ठुलो कुरो होइन। त्यहाँ 52% पुग्यो, 62% पुग्यो, 40% पुग्यो होला, बाँकी रहेको साथीहरू पनि त हुनुहुन्छ। बाँकी रहेको साथीहरू सबै साथीहरू एक ठाउँ बसेर महाधिवेशन गरेको सभापति पो सभापति होला त। एउटा भेलामा गएर के शेखर कोइराला सभापति हुँदा यो पार्टी रह्यो त? त्यस कारणले हामीले भनेको छु सिङ्गो पार्टीको सभापति हुनुपर्छ। यदि सभापति नहुँदा पनि पार्टी बच्छ भने उहाँ सभापति नभएर पनि पार्टी बच्छ। पार्टीको भेला होइन कहाँ भने मैले, पार्टीका साथीहरू हुनुहुन्छ, पार्टीका महामन्त्री हुनुहुन्छ, देशभरिका प्रतिनिधिहरू आउनु भएको छ। उहाँहरूको कुरालाई पनि मध्यनजर राख्दै उहाँहरूको सुझावलाई पनि लिएर यता नआउनु भएको साथीहरूलाई पनि एक ठाउँ राखेर एउटा पार्टीको अधिवेशन गराएर नेतृत्व चयन गरेर पार्टीलाई एक गरेर यो मुलुकको तरल अवस्थामा यो मुलुकलाई, नेपाली काङ्ग्रेसलाई मात्रै होइन मुलुकलाई पनि निकास लिएर जाने कर्तव्य काङ्ग्रेसको भएको हुनाले यसको लिड गर्नुहोस् डाक्टर साहब भनेर हामीले अहिले भनेको छौँ।
भनेपछि डाक्टर शेखर र महामन्त्री द्वयको कुरो अब मिल्ने चरणमा पुग्यो।
मिल्नुपर्छ। महामन्त्रीहरू पनि काङ्ग्रेसको मान्छे हो, अब विश्वजी र म त सँगै साथी पनि हो, झापा नै हो।
झापा नै पर्यो, 1 र 2 निर्वाचन क्षेत्र मात्रै फरक होला।
हामी बच्चा निर्वाचन क्षेत्र मात्रै हामी बच्चादेखि सँगै राजनीति गरेको, नेवी सङ्घदेखि हुँदै अहिलेसम्म आएको हो।
उहाँहरू पार्टीको महामन्त्री हुनुहुन्छ, महामन्त्रीहरूको पनि कर्तव्य हो यो पार्टीलाई मिलाएर लिएर जाने मूल दायित्व सभापतिको, दोस्रोमा उपसभापति र महामन्त्रीहरूको पनि हो। त्यस कारणले म यही मिडियामा तपाईँ आग्रह गर्न चाहन्छु, तपाईँहरू महामन्त्री, उपसभापतिहरू, हामी केन्द्रीय समितिहरू एकजुट भएर पार्टीलाई युनाइटेड गरेर यो निकास दिएर यो मुलुकलाई पनि यो तरलताको स्थितिबाट अगाडि लिएर जानुपर्छ भन्ने भन्न। कार्यवाहकले नदिएर हुन्छ? कार्यवाहक कहाँबाट आउनुभएको? यही नेपाली काङ्ग्रेसबाट बनाएको होइन कार्यवाहक। त्यो महामन्त्रीहरूको पनि कर्तव्य, उपसभापति, हामी सबैको कर्तव्य मिलाउनुपर्छ। यो देशमा अप्ठ्यारो स्थिति आएको बेला हामीले भाँडेर यता छ त अहिले अन्तिमसम्म पार्टी मिलाउन अन्तिमसम्म लडिरहेको छु।
भएको छ।
यो हाम्रो होइन, पार्टी मिलाउने कस्टमा म ब्याक हुन्न, किनभने यो मेरो कर्तव्य। मैले बच्चादेखि यो स्थिति देखेर बुझेर आएको हुनाले म लागेकै छु, म झगडा गरिरहेको छु। मिलाउनुपर्छ यो पार्टीलाई, दुईतिर जान्दैन, एक ठाउँ राख्नुपर्छ न अडेको छु।
रोचक कुरा के छ भने योभन्दा पहिला महामन्त्री गगन कुमार थापाले चन्द्र भण्डारी र सुनिल शर्मासँग बोल्दै भनेका थिए कि म विष पिउन तयार छु तर पार्टी विभाजन हुन दिन्न। र त्यही भाषा आज डाक्टर शेखर कोइरालाले पनि आफू निकटका नेताहरूसँग बोलेका छन् कि म विष पिउँछु तर पार्टी विभाजन रोक्छु भनेर उनले बोलेका छन्। यस हिसाबले हेर्दा नेपाली काङ्ग्रेसका नेताहरूमा विष पिउने प्रतिस्पर्धा जस्तो देखिएको छ। तर पार्टी विभाजन रोक्नका निमित्त नेताहरूले विष पिउनु पर्दैन, इगो परित्याग गरे पुग्छ। त्यसैले यो बीचमा अहिले जुन समयमा म यहाँ उभिएर बोलिराखेको छु यो समयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा बैठक बसिराखेको छ। उनले आफू निकटका केन्द्रीय सदस्य र पदाधिकारीहरूलाई बैठकमा बोलाएका छन्। देउवा निवास महाराजगञ्जमा बसेको उक्त बैठकले कस्तो निर्णय लिन्छ, महामन्त्री सहितका विशेष महाधिवेशनको पक्षमा रहेका नेता कार्यकर्ताहरूलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्छ अथवा मिलन बिन्दु खोज्छ, मिल्ने कुनै मध्यमार्ग खोज्छ, के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। तर योभन्दा पहिला नै बिहानै देउवा निवासमा बसेको उनी निकटका नेताहरूको छलफल पश्चात कार्यवाहक सभापति पूर्णबहादुर खड्काले एउटा विज्ञप्ति जारी गरेका छन्, आह्वान जारी गरेका छन् कि अहिले देश अत्यन्तै गम्भीर जटिल अवस्थामा छ। अहिले जनप्रतिनिधिमूलक संस्था संसद छैन, त्यो भङ्ग भएको अवस्था छ र यो कठिन परिस्थितिमा फागुन 21मा हुने भनेर घोषणा गरिएको निर्वाचन मार्फत ट्र्याक बाहिर जान खोजेको संविधानलाई लेखभित्र फर्काएर ल्याउनु पर्नेछ। यी सम्पूर्ण चुनौतीहरूका लागि पार्टी एक ढिक्का हुन आवश्यक छ, मजबुतीका साथ निर्वाचनमा होमिन आवश्यक छ। तसर्थ पार्टी एकतामा खलल पुर्याउने गरी काहीँ कसैले कुनै किसिमका गतिविधि नगर्नु नगराउनु भनेर उनले सचेत तुल्याएका छन्। उसो त विशेष महाधिवेशन अवैधानिक हो भनेर उनको वक्तव्य आउँछ भनेर भनिएको थियो, तर उनले पार्टी एकतामा खलल पुर्याउने किसिमका गतिविधि नगर्नु नगराउनु भनेर सचेत तुल्याएका छन्। त्यसैले पार्टी विभाजन अन्तिम चरणमा, अन्तिमको पनि अन्तिम चरणमा रहेको अवस्थामा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको यो किसिमको विज्ञप्ति आएको छ, यो किसिमको आह्वान आएको छ। र अहिले देउवा निवासमा पनि बैठक बसिरहेको छ, जहाँ देउवा समूहका केन्द्रीय सदस्यहरू अनि पदाधिकारीहरू छन्। उसो त देउवाले विशेष महाधिवेशनको हलमा गइसकेका आफ्नो समूहका संस्थापन समूहका 30 जना केन्द्रीय सदस्यहरूलाई पनि फोन गरेको बुझिएको छ। देउवा समूहबाट फोन आएको, तर अब आफूहरू विशेष महाधिवेशनको हलमा प्रवेश भइसकेको कारणले फर्केर नजाने उनीहरूले बताएका छन्। उसो त योभन्दा पहिला पार्टीलाई एकीकृत राख्नुपर्छ, एक ढिक्का राख्नुपर्छ, विभाजन हुन दिनु हुँदैन भनेर 30 जना देउवा समूहका केन्द्रीय सदस्यहरूले विभिन्न चरणमा विभिन्न नेताहरूसँग परामर्श गरेका थिए, छलफल गरेका थिए। देउवासँग गरेका थिए, डाक्टर शेखर कोइरालासँग गरेका थिए, गगन थापा र विश्वप्रकाश शर्मासँग पनि उनीहरूले छलफल गरेका थिए। पछिल्लो पटक पनि जब नियमित महाधिवेशन निर्वाचन अघि हुनुपर्छ भन्ने अडानमा रहेका 30 जना देउवा समूहका केन्द्रीय सदस्यहरूको माग सम्बोधन नभइसकेपछि उनीहरूले अब विशेष महाधिवेशनमा जानुपर्छ भनेर पहल गर्नका निमित्त फेरि संवाद थालेका थिए, अथवा भनौँ पार्टी विभाजनबाट जोगाउनुपर्छ भनेर संवाद थालेका थिए। तर गगन र विश्वहरूले कुरा सुनेको, तर यतापट्टि देउवा र डाक्टर शेखर कोइरालाले आफूलाई बेवास्ता गरेको आरोप लगाउँदै उनीहरू अन्ततः निर्णय गरेर नै विशेष महाधिवेशनको खुल्ला सत्रमा, उद्घाटन सत्रमा गएका थिए र आज बन्द सत्रमा पनि देखा परेका छन्। त्यसैले महत्त्वपूर्ण रूपले नेपाली कांग्रेसका तीनवटा समूहहरू, एउटा समूह विशेष महाधिवेशन हुँदैछ भ्रेकुटी मण्डपमा। भ्रेकुटी मण्डपमा अहिले विशेष महाधिवेशनको बन्द सत्र चलिरहेको छ। उक्त बन्द सत्रबाट अब के हुन्छ, नीति मात्रै परिवर्तन हुन्छ अथवा नेतृत्व पनि परिवर्तन हुन्छ, के हुन्छ, त्यसलाई अत्यन्त चासोका साथ हेरिएको छ। यो अवस्थामा देउवा निवासमा बसेको बैठकले के निर्णय लिन्छ, कारबाही गर्छ अथवा संवादका माध्यमबाट सहमतिको बिन्दु पहिल्याउने प्रयत्न गर्छ, त्यसलाई पनि त्यत्तिकै अभिरुचिका साथ हेरिएको छ। त्यस्तै डाक्टर शेखर कोइरालाका कदम के हुन्छन्, डाक्टर शेखर कोइरालाले यो अवस्थामा कस्तो निर्णय लिन्छन्, त्यसलाई पनि त्यत्तिकै अभिरुचिका साथ हेरिएको छ। समग्रमा भन्दा नेपाली कांग्रेस अब कसरी अगाडि बढ्छ, अबको केही घन्टाभित्र, केही समयभित्रै नेपाली कांग्रेस दुई टुक्रामा विभाजित हुन्छ अथवा थप एकताबद्ध भएर अगाडि बढ्छ, एउटै रहन्छ, कसरी अगाडि बढ्छ त्यसतर्फ पनि सबैले अभिरुचिका साथ नजर लगाइराखेकै अवस्था छ। त्यसैले कसरी अगाडि बढ्छ नेपाली कांग्रेसभित्रको राजनीति, यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।